र महावीर पुन दाईलाई एकदम सल्युट छ, सम्मान छ। तपाईँको साथमा हामी छौँ, हामी आउँछौँ श्रमदान गर्नका लागि।
हेलो,
दाजु नमस्कार, महावीर पुन दाजु।
हजुर भन्नु।
म समीर तामाङ धरानबाट है दाजु।
भन्नु।
अब श्रमदानको लागि आह्वान गर्नुभएको छ दाजु, एकदम खुसी लाग्यो। अनि अब हामी त 2.5 वर्ष भयो लगातार श्रमदान गरेको, अनि हामीहरू पो आउनुपर्छ भन्ने हाम्रो यहाँ साथीहरूको कुरा भइरहेछ।
होइन, आउनु यतै वीरगन्जतिर गाली गर्छौँ।
हजुर,
धरानको टाढा त आउनु पर्दैन, धरानमा आउनु पर्दैन।
हामी फेरि आवश्यक पर्यो भने दाजु हामी आउनलाई तयारी छौँ भनेर मैले तपाईँलाई कल गरेँ हो।
ल बुझेँ।
के गरौँ त, हामी आउँ कि नआउँ त?
नआउनु, अहिले परिवारमा भइसक्यो।
ए त्यता पनि एरेन्जमेन्ट भइसक्यो। मेरो त आशिका हाम्रो चाहिँ नि दिदीलाई एकदम सल्युट छ, तयारी हुनुभयो कस्तो उहाँ ताली, म उहाँ एकदम उहाँलाई ताली है।
दर्शकवृन्द, यतिखेर छौँ हामी स्वतन्त्र नागरिक समाजका सम्पर्क कार्यालयमा। फ्रेममा देखिरहनु भएको छ स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङलाई। आज हामी जुन महावीर पुनले एउटा स्ट्याटस पनि लेख्नु भएको छ, जुन स्वेच्छाले श्रमदान गर्न चाहने कोही हुनुहुन्छ भन्ने खालको आह्वान गर्नुभएको छ। यही विषय लगायतका कुराकानी गर्नेछौँ र आशिका तामाङको पनि केही जोड्नेछौँ। सुरुमा समीर सर, स्वागत गर्न चाहे हजुर।
हस्, धन्यवाद सबैजनालाई नमस्कार।
यहाँ सम्पर्क कार्यालय तपाईँहरूले खोलिसक्नु भएको रहेछ स्वतन्त्र नागरिक समाजको।
हामीले सानो सम्पर्क कार्यालय चाहिँ भर्खर यहाँ सुरु गरेका छौँ होइन।
हजुर,
अब अहिले भर्खर भन्नाले यसो अब सानो सम्पर्क कार्यालय चाहिँ सुरु गरेका छौँ।
यो सम्पर्क कार्यालय खोल्नको उद्देश्य चाहिँ के हो आज?
हजुर, होइन हाम्रो थुप्रै अब हाम्रो चाहिँ विशेष गरेर तपाईँको चाहिँ नि समर्थक, शुभचिन्तक, हाम्रा चाहिँ नि सदस्य स्वतन्त्र नागरिक समाज एउटा दर्ता भएको होइन, प्रमाण दर्ता गरेको एउटा संस्था पनि हो। र यो संस्थाको एउटा सानो कार्यालय हामीले स्थापना गऱ्यौँ भने हामीले चाहिँ आउने दिनमा धेरै कामहरू गर्नुपर्छ र त्यसको सहजीकरणको लागि र आम हाम्रो श्रमदाताजीहरू सबैलाई हामीले समेट्नको लागि एउटा कार्यालय स्थापना गरे हो।
हजुर, यस्तै सम्पर्क कार्यालय तपाईँहरू अब पार्टी खोल्दै हुनुहुन्छ, अन्य ठाउँमा खोल्नु भएको छ कि छैन?
होइन, पार्टी अब खोल्ने क्रममा छौँ हामी होइन, त्यो त सबैजना अब आम जनमासलाई थाहा भइसकेको छ। त्यसको लागि हामीले आह्वान गर्ने अब क्रम जारी छ र अब सायद हामी काठमाडौँमा केन्द्रीय कार्यालय होइन त्यहाँ राखेर हामीहरू चाहिँ अब पार्टी खोल्छौँ र त्यतिखेर सम्पर्क कार्यालय होइन, पार्टीको कार्यालय नै होला त्यतिखेर जस्तो लाग्छ।
जस्तै यहाँ बृहत श्रमदान धरानमा चलिरहँदा होइन, हाम्रो वैज्ञानिक महावीर पुनले चाहिँ एउटा मैले सुरुमै भनिहालेँ, जुन यही विजय दशमी शुभकामना अवसरमा वीरगञ्ज कृषि औजार कारखानाको तलदेखि नै बाहिरी भित्तालाई 3 दशकपछि रङ्ग लगाएर कारखानाको मुहार फेर्ने योजना बनाएका छौँ।
हो
यदि कसैले स्वेच्छाले रङ्ग लगाउन श्रमदान दिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्, महावीर पुन भनेर नम्बर पनि दिनुभएको छ। श्रमदान गर्न कोही आउनु भएन भने हामी आफै पनि श्रमदान रङ्ग लगाउनेछौँ भन्ने एउटा स्ट्याटस छ होइन।
हो हो।
उहाँले खास यो आह्वान गर्नुभएको छ, यो खास संजोग हो कि यो खास के हो, यसमा पनि थोरै प्रश्न पारिदिनुहोस्।
अनि यो विषयमा चाहिँ अब बुझ्ने मान्छेले बुझिसकेका छ हेर्नुहोस्। अब महावीर पुन दाईले त झन् नबुझ्ने कुरै भएन। हाम्रो महावीर पुन दाईसँग कुरा पनि भइरहेको छ, हाम्रो फोनमा पनि कुरा भइरहेको छ होइन। र मैले चाहिँ के पनि भनेको छु भने स्वतन्त्र नागरिक समाजले त्यहाँ गएर श्रमदान गर्नको लागि तयारी छ, हामी जान्छौँ धरानबाट।
जानुहुन्छ तपाईँहरू?
हामी चाहिँ के हो त भन्दाखेरि श्रमदान गर्नको लागि हामी त्यहाँ जान तयारी छौँ हेर्नुहोस्। किनभने यो देश बन्छ त सिर्फ तपाईँको चाहिँ नि प्रविधि, प्रकृति र संस्कृति भनेको छ नि हामीले होइन। मूल तपाईँको चाहिँ नि बनाउने एउटा तपाईँको चाहिँ नि यो देशलाई उठाउने एउटा जगको रूपमा र त्यो एउटा रूपमा चाहिँ हामीले के भन्दाखेरि महावीर पुन दाई एउटा प्रविधिको उच्चतम बिन्दुमा उहाँले देशलाई लानुपर्छ भन्ने एउटा उहाँले सङ्कल्प गर्नुभएको छ। र सम्भवतः नेपालकै इतिहासमा पहिलो पटक धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले धरानमा तपाईँको चाहिँ नि राष्ट्रिय आविष्कार केन्द्रको शाखा विस्तार गरिराख्नु भएको छ। यहाँ करिबन 3.5 करोड खर्च गरेर अहिले भवनहरू सबै निर्माण गरिसक्नु भएको छ। भने अबको आउने बजेटमा के छ भन्दाखेरि त्यहाँ चाहिने चाहिँ होइन रिसर्चमा चाहिने कम्प्युटरदेखि लिएर विभिन्न चिजहरू तपाईँको चाहिँ नि त्यहाँ अनुसन्धान गर्दा के कुराहरू चाहिन्छ ती कुराहरूको खरिदको लागि भनेर चाहिँ नि गर्दै हुनुहुन्छ। भने अर्को कुरो चाहिँ मैले तपाईँलाई के जानकारी गराउन चाहेँ भने उहाँ लगायत हामी सबैजनालाई थाहा भइसक्यो कि यो देशमा श्रमदान बिना अब केही पनि हुनेवाला छैन।
त्यस कारणले गर्दाखेरि उहाँले श्रमदान आह्वान गर्नुभएको छ। सायद सम्भव भयो भने हाम्रो चाहिँ नि धरानका मेयर हर्क साम्पाङज्यू होइन लगायत हामी सबैजना तपाईँको चाहिँ श्रमदान गर्ने सोच बनाइरहेका छौँ। होइन भने पनि तपाईँको चाहिँ स्वतन्त्र नागरिक समाजको नेतृत्व साथमा हामी त्यस ठाउँमा गएर श्रमदान गर्नको लागि तयारी छौँ। यानि कि यो मेसेज दिनुपर्नेछ कि अब देश बनाउनुको लागि सबैजनाले सबै ठाउँबाट जुट्नुपर्छ, सबैजना अगाडि बढ्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि पनि म एउटा स्वतन्त्र नागरिक समाज जसले चाहिँ आज धरानमा जति पनि विकासको कामहरू भयो त्यसको नेतृत्व लिइरहेको एउटा संस्थाको हैसियतले पनि मैले के भन्न चाहेँ भने म अहिले यसको संस्थाको चाहिँ एउटा पदाधिकारीको एउटा चाहिँ नि प्रमुख भूमिका निर्वाह गरिरहँदाखेरि चाहिँ हामी त्यस श्रमदान गर्ने पक्षमा त हामी पलकभरमै हामी एकजुट हुन्छौँ, यसमा कुनै यो नै छैन।
यो महावीर पुनको बाध्यता हो कि यो रहर हो उहाँको? चाहिँ
यो त सबै बाध्यता छ नि त।
बाध्यता छ, सरकारले गर्न सकेन।
यो देशको सुन्नुहोस् न, यो देश बनाउनको लागि कसैको रहरले बन्ने होइन। यो देश बनाउनु छ भनेदेखि हामी श्रमदान गर्नुपर्ने बाध्यता नै छ। हेर्नुहोस्, अब यदि बनाउने नै हो भने होइन यो देशलाई अब यस्तै गरेर बिस्तारै बिस्तारै कोल्याप्स बनाउने हो, बन्धकी नै राख्ने हो भनेदेखि त तपाईँको यी नेताहरूको पछि लागे भइगयो। त्यस कारणले गर्दाखेरि उहाँले आफूले छापेको आफूले लेखेको किताबले आज चाहिँ नि करिबन मैले धेरै थिएँ 6-7 करोड रुपियाँ तपाईँको चाहिँ टाउकोमा बोकेर के के गरेर संसारभरि नेपाल अधिराज्यभरि यसरी बुक बिक्री गरेर उहाँले आज सङ्कलन गरिरहँदाखेरि तपाईँ आफै विचार गर्नुहोस् त, आज यो देशमा नि कुलमान घिसिङले श्रमदानबाट नि तपाईँको चाहिँ नि यो के अरे लोड सेडिङ अन्त्य गरे क्या। म प्रमाण दिन चाहन्छु, आज कुलमान घिसिङले यदि आज चाहिँ नि उहाँ कुर्सीमा बसेर चाहिँ घुम्ने कुर्सीमा बसेर चाहिँ लोड सेडिङ अन्त्य गर्छु भनेको भएदेखि हुन्न थियो क्या। उहाँ आज हरेक फिल्डमा गएर तपाईँको चाहिँ दक्षताको हिसाबले कार्यान्वयन गर्नका लागि उहाँ चाहिँ अन the स्पोटमा पुगेर होइन, जहाँ चाहिँ तपाईँको समस्या आउँछ त्यो ठाउँमा पुगेर हरेक चिजहरू निर्कोल गरेर चाहिँ आज उहाँले त्यसरी श्रमदानैबाट भएको हो क्या यो लोड सेडिङ अन्त्य पनि। त्यस कारणले गर्दाखेरि त्यही कुरालाई चाहिँ नि तपाईँको मैले अनुसन्धान गर्दाखेरि अब अहिले हाम्रो चाहिँ नि महावीर पुन दाइले चाहिँ अहिले चाहिँ आविष्कार केन्द्र खोलिराख्नु भएको छ। आविष्कार केन्द्रमा उहाँले दशकौँ वर्ष भन्नुपर्छ, दसौँ वर्षदेखि आफूले बिना तलबी तपाईँको श्रमदान गरिरहनु भएको छ होइन। आज धरानका मेयर हर्क साम्पाङज्यूले आज करिबन 2.5 वर्ष भयो निर्वाचित भएको, एउटा यस्तो दिन छैन, एउटा यस्तो छुट्टी छैन कि जुन छुट्टीमा उहाँले आफ्नो श्रमदान नदिएको होस् र उहाँ खुसी खुसी आफू कुदी हिँडेको। त्यस कारणले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने यो देशलाई उठाउनको लागि गर्नुपर्छ त र विकास हुन्छ त सिर्फ त्यो श्रमदान हो। त्यो श्रमदानले नै हाम्रो यो देशको विकासको तपाईँको चाहिँ नि के हुन्छ, प्लेनलाई जसरी टेकअप गराएर माथि हाइटमा लान्छ नि त्यो हिसाबले तपाईँको ल्यान्डमा कुद्नको लागि करिबन 350 स्पिड कति रेसमा चाहिँ तपाईँको कुदेपछि बल्ल प्लेनले माथि टेकअप लिए जस्तै यो देशलाई त्यो उचाइमा पुर्याउनको लागि पहिलो खुड्किलो भनेकै तपाईँको श्रमदान हो। श्रमदान नगरिकन यो देश बन्नेवाला छैन। र महावीर पुन दाईलाई एकदम सल्युट छ, सम्मान छ। तपाईँको साथमा हामी छौँ, हामी आउँछौँ श्रमदान गर्नका लागि, हामी तयारी छौँ।
तपाईँहरू तयार? जस्तै तपाईँले भन्नुभयो नि महावीर पुनले होइन टाउकोमा चाहिँ किताब बोकी बोकी पनि बेचे होइन, कति करोड कमाए,
हो हो, कमाइ होइन, त्यो एउटा अब सङ्कलन गरे हो, कमाउने हिसाबले होला।
सङ्कलन गरे या अब त्यो चाहिँ खै के भन्ने, अब त्यसरी उहाँहरूले जम्मा गरेको रकमको ट्याक्स नै लगभग 70-75% त तिर्नु पर्ने रहेछ भन्ने उहाँको गुनासो कहीँ फुटेजहरू देखाएको थिएँ।
हो
यो खास के हो?
हो हो, यो चाहिँ यस्तो छ, राज्यलाई दिनुपर्ने अब त्यहाँ एउटा छ नि ट्याक्सको कुरा आयो, किताब बेचेको आयो, अब त्यो किताब बेचे बापत उहाँले कति चाहिँ बुझाउने कुरा भन्ने कुराहरू आयो होला होइन।
अह अह अह
जबकि राज्यले उहाँलाई जब उहाँ चाहिँ आन्दोलनमा उत्रिँदाखेरि होइन सबै राजनीतिक दलका सबै पार्टीका मान्छे आएर चाहिँ विकास बजेट 1% हामी यति चाहिँ छुट्याउँछौँ भनेर कुरा गर्यो, दुनियाँ गर्यो।
अह
तर आज लाखौँ लाख कृषिको नाममा चाहिँ तपाईँको अनुदान बाँड्ने सरकारले आज त्यही महावीर पुनलाई आज तपाईँको कृषिजन्य चिज उत्पादन र प्रवर्धनको लागि भनेर तपाईँको चाहिँ नि 10-20 करोड पैसा छुट्याइदिएको भएदेखि आज यो देशलाई त रोजगारै रोजगारको सिर्जना हुन्थ्यो नि। करिबन 500 जना मान्छेले रोजगार पाउने ठाउँमा आज राज्यले किन एक फुटेको कौडी तपाईँको सहयोग गर्दैन भन्दाखेरि जति सक्दो यो देशका युवाहरूलाई तपाईँको चाहिँ नि विदेश खेदाउने, रेमिटेन्स ल्याउने, हामी राजकाज गरिरहने भन्ने नै यो तपाईँको अहिले शासन सत्तामा बस्ने पार्टीहरूको हो। त्यस कारणले गर्दाखेरि आज तपाईँलाई मैले त्यहाँ हिजो देखेँ, केपी ओलीलाई किन बहिष्कार गर्यो जनताले, हाम्रो नोट चल्ने भोट नचल्ने यसा खेदाइदियो यसलाई भनेर 2/3 बहुमत हुँदा लु अहिले उसले पारित गरेर देखाओस् न त कि आज विश्वभरि हाम्रो चाहिँ नि 70-80 लाख युवाहरू चाहिँ विदेशी हिँड्नु परेको छ होइन।
अह अह
उहाँहरूले चाहिँ नि तपाईँको आफ्नो राज्य निर्माणको लागि र आफ्नो राज्यको नीति निर्माण बनाउने तहमा उहाँहरूले सहभागिता जनाउनु पाउनु भएको छैन भनेपछि उहाँहरूको नोट खनी चल्ने, अनि तपाईँको चाहिँ नि भोट नचल्ने। त्यस कारणले गर्दाखेरि पनि उहाँलाई विशेष गरेर यस्तै ठाउँमा अब चाहिँ हाम्रो देशका मन्त्रीहरू आयो भने चाहिँ म त विश्वभरि रहनुभएका हाम्रो तमाम दाजुभाइ दिदीबहिनीहरूलाई मेरो त अनुरोध छ, कुन देशमा आउँछ बहिष्कार गरिहाल्नु होला, जुत्ताले हानिहाल्नु होला, लखेटिहाल्नु होला, किन काम छैन? तपाईँहरूलाई सहजीकरण सुविधा दिनको लागि थोरै नै त्यहाँ आएको हो र, होइन? उहाँहरू त खालि तपाईँको चाहिँ नि भिखारी जस्तो भिख माग्न आएको छ, घुमफिर गर्यो, भत्ता पचायो, तपाईँको चाहिँ नि हिँड्नको लागि मात्र आएको छन्। त्यस कारणले गर्दाखेरि मेरो अनुरोध छ तपाईँहरूले चाहिँ नि यस्ता नेताहरूलाई बहिष्कार गर्न आवश्यक छ। हाम्रो तपाईँहरूलाई यहाँ आउनु चल्छ भने हाम्रो नोट चल्छ भने भोट पनि चल्नुपर्छ, होइन भने तिमीहरू आउने काम छैन भनेर भन्नु पर्यो।
जस्तै यो मैले अघि भने यो प्रकाशकीय या यस्तै होइन नेपाल सरकारलाई ट्याक्स तिर्दाखेरि चाहिँ त्यति धेरै किन लियो भन्ने छ।
हो,
यो खास होइन पैसा चाहिँ यति धेरै ट्याक्स र यो प्रकाशकीयले लिनु कतिको उचित हो यस्तो राम्रो कामको लागि क्या, जुन यो त एउटा कृषि औजार भन्ने बित्तिकै
अब यस्तो छ, प्रकाशकीय भनेको जस्तै कुनै पनि फ्याक्ट्रीले किताब छाप्छ होइन, छापिसकेर त्यो मूल्य निर्धारण गरेर पठाइसकेपछि त्यो राज्यले तपाईँको राज्यको नीति अन्तर्गत ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यो ट्याक्स तिर्दाखेरि चाहिँ के छ त भन्दाखेरि चाहिँ अब त्यो लागेको रकम होला त्यो सायद होइन, किनभने सायदै नेपालको सबैभन्दा सर्वाधिक बिक्री भएको
त्यो पेपरहरू किन्न पर्यो होला त्यो लगायत उहाँहरूको त्यो छापाई मसीहरूको।
त्यो त त्यहाँबाट छापाखानामा परेछ एउटा सिस्टममा। तर त्यो भइरहँदाखेरि हेर्नुहोस् त, आज करोडौँ रुपियाँ त्यो राज्यलाई चाहिँ उचाल्नका लागि आज फ्याक्ट्री खोल्दै हुनुहुन्छ नि त, उहाँलाई त राज्यले केही सहुलियत गरेर केही चिज गरिदिँदा त हुन्थ्यो नि त। तर यो राज्य के छ भन्दाखेरि लिनु मात्रै जान्दछ, दिनु केही जान्दा छैन जनतालाई, खालि कसरी हुन्छ लुट्ने। अनि फेसिलिटी भन्नुहुन्छ भने कस्तो थाहा छ तपाईँको मन्त्रीको, जनप्रतिनिधिको होइन, त्यो उसको फेसिलिटी बढाउनु मात्रै जान्दछ क्या उनीहरू। तर राज्यले तपाईँको चाहिँ नि जनतालाई र जनताको मर्म र भावनालाई चाहिँ पटक्कै सम्बोधन नगर्ने खालको त्यो खालको परिपाटी देख्छु, जुन चिज चाहिँ अहिले महावीर पुन दाई जस्ता व्यक्तिहरूले आज भोगिरहनु भएको छ र धरानका मेयर हर्क साम्पाङ जस्ता व्यक्तिहरूले आज श्रम गरेर विकास गर्छ भन्दाखेरि मुद्दै मुद्दा खेप्नु परेको छ।
जस्तै यो नेपालमा केही व्यक्तिहरू चाहिँ राम्रा छन्, उहाँहरू एक ठाउँमा आउनुपर्छ भन्ने धेरैको होइन आशय छ क्या। जस्तै हर्क साम्पाङ, बालेन शाह, महावीर पुन होइन, कुलमान घिसिङ, सन्दुक रुइत, रवि लामिछाने, ज्ञानेन्द्र शाहीहरू यस्तोहरू चाहिँ आउनुपर्छ युवाहरू भन्ने छन्, तर उहाँहरू आफू आफू लाग्नु भएको छ। किन यो तपाईँहरू अब एक ठाउँमा हुन सक्नुहुन्न?
परिस्थिति र समय अनुकूलमा सबै कुराहरू त्यो आयो भने त्यो पनि एउटा हुन्छ। तर यहाँ के छ भन्दाखेरि कति कुराहरू अलिक फरक तरिकाले व्यक्त पनि गर्दाखेरि कतिपय मान्छेहरू अवसरकै खोजीमा मात्रै छन् क्या, मान्छेहरू खालि अवसर सिर्जना गर्नुपर्छ भन्ने परिकल्पनामा छैन। हेर्नुहोस् है, मैले यहाँ तपाईँहरूलाई को कसो छ भन्ने कुरा म तपाईँलाई भन्न चाहन्न, अवसरको खोजीमा मात्रै क्या अघि अवसर क्रिएट गर्नुपर्छ। जस्तो अहिले चाहिँ तपाईँको महावीर पुनले त अवसर क्रिएट गरेर आज चाहिँ उद्योग धन्दा खोलेर आफूले किताब लेखेर बनाउँदै हुनुहुन्छ है, क्रिएट गर्नु पर्यो, त्यो खालको अवसरवादी हुनु भएन।
अवसर खोज्ने होइन, क्रिएट गर्ने।
हामी चाहिँ के छ भन्दाखेरि धेरैजना मान्छेहरू अवसरवादी देखिरहेको छु मैले। त्यो सन्दर्भलाई कसरी बुझ्नु पर्यो भने हामीहरू अवसरवादी होइन, देशको विकास र नीति निर्माणमा हामीले कस्तो भूमिका निर्वाह गर्न सकिन्छ, कसरी हामी अगाडि बढ्ने, त्यो विषयमा चाहिँ हामीहरू अवसर क्रिएटर बन्नु पर्यो, इनोभेसन गर्नु पर्यो होइन। त त्यसरी चाहिँ हामीहरू गयौँ भने जस्तो धरानमा हेर्ने भने हजारौँ सय अब रोजगार आउँदैछ, रोजगार सिर्जना हुँदैछ। त्यो सिर्जना गर्दाखेरि कसरी गरिरहेको छ भन्दा खोजेर होइन, त्यो चाहिँ निर्माण गरिएको छ, सिर्जना गरिएको छ। जस्तो अहिले साबुन फ्याक्ट्री, तपाईँको बेसार फ्याक्ट्री तपाईँको चाहिँ अब खोल्ने अन्तिम चरणमा पुगिरहेको छ। अब बेसार फ्याक्ट्री हामी चाँडै लगभग लगभग उत्पादनमा अब आउँदैछ भनेपछि त्यो उत्पादन भइराख्दाखेरि लाखौँ तपाईँको चाहिँ होइन हजारौँ तपाईँको कृषकहरूले नाफा कमाउनेछन्, हजारौँ कृषकले तपाईँको चाहिँ आफ्नो चाहिँ कृषि व्यवसायबाट लाभान्वित हुनेवाला छन्। यहाँनिर फ्याक्ट्री खोल्दाखेरि त्यो फ्याक्ट्रीमा आबद्ध रहेर काम गर्ने व्यक्तिहरूले त्यतिकै रोजगार पाउने अवसर मिल्नेछ। त्यस कारणले गर्दाखेरि मैले के देख्छु भन्दाखेरि हामी अवसरवादी होइन, अवसर सिर्जना गर्ने हुनुपर्छ। र तपाईँले भने जस्तै यी नयाँ नयाँहरू मिले हुन्थ्यो भन्ने हो, आवश्यक जनताले म चाहिँ तपाईँको चाह्यो भने त्यो मिल्न सक्छ, मिल्छ, यसमा कुनै विवादै छैन। तपाईँहरू ढोकाउनुहोस्, मिल्छन् बिस्तारै, त्यो कुरा भन्नु
यो अब चुनाव चाहिँ तपाईँहरूको तयारी जस्तो छ एउटा पछिल्लो होइन समय हेर्दाखेरि सङ्गठनहरू कहाँ कहाँ निर्माण गर्नुभयो तपाईँहरूले, कहाँ कहाँ सङ्गठनहरू जुटाउँदै हुनुहुन्छ, सम्पर्क कार्यालय कता कता खोल्दै हुनुहुन्छ अब?
होइन। हाम्रो चाहिँ अब सम्पर्क कार्यालय मात्रै होइन, अब हामीहरू त तपाईँको बिस्तारै बिस्तारै सङ्गठन निर्माण हुने कामहरू त भइरहेकै छ। र एउटा अचम्म लाग्दो कुरो चाहिँ के छ भने हाम्रो सङ्गठन निर्माण गर्नु बडो सजिलो रहेछ है।
कसरी?
किनभने हामी चाहिँ काम गर्नेको समूह हो, अनि काम गर्ने मान्छेहरू आफै स्वतःस्फूर्त रूपमा उहाँहरू आफै निस्किहाल्नु हुँदो रहेछ क्या। त्यो चाहिँ एकदम राम्रो कुरा, अचम्म लाग्दो कुरा चाहिँ। आज म धेरै ठाउँमा घुमिरहेको छु, धेरै ठाउँमा हेरिरहेको छु, उहाँहरूले आफैले स्वतःस्फूर्त रूपमा हामीले चाहिँ नि यस्तो यस्तो गरेर हामीले श्रमदान गर्ने, हामीले हाम्रो ठाउँ बनाउने, हाम्रो मेयर हर्क साम्पाङको पाथ, हर्क पाथलाई चाहिँ हामीले चाहिँ नि निर्माण गरिरहेका छौँ र अब हामी यसरी लागिरहेका छौँ भनेर एक प्रकारले उहाँहरू चाहिँ आबद्ध भएर आज काम गर्न आइराख्नु भएको छ क्या। अनि उहाँहरूले स्वतःस्फूर्त रूपमा बोलाएर आफै निर्माण गरिरहनु भएको छ। भन्नु खोजेको सायदै नेपालको पहिलो इतिहासमा होला कि यस्तो समूहहरू निर्माण, यस्तो पार्टी यस्तो निर्माण हुँदैछ कि जहाँ आफै स्वतःस्फूर्त रूपमा जनता आफै एकजुट भएर काम गर्छन् र समूह निर्माण गर्छन्। त्यो समूहको एउटा नेतृत्व गर्ने हाम्रो धरानका मेयर हर्क साम्पाङज्यू तपाईँको चाहिँ नि मेन उहाँ नेतृत्वकर्ता हुनुहुन्छ र उहाँको साथमा हामी समग्र नेपाली दाजुभाइ दिदीबहिनी सबैजना एक भएर हामी लागिरहेका छौँ र लाग्नेछौँ। र यो लाग्नका लागि पनि म तपाईँहरू सबैजनालाई आह्वान पनि गर्न चाहन्छु र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, तपाईँ हामी एकजुट हुनका लागि पनि अनुरोध छ।
भोलिका दिनमा महावीर पुन होइन, कुलमान घिसिङहरूसँग तपाईँहरू एक ठाउँमा हुने सम्भावना कतिको देख्नुहुन्छ?
त्यो त कामैले एक ठाउँ बनाइदिने हो नि त। जस्तो अहिले हेर्नुहोस् त, हाम्रो महावीर पुन दाइ र हामीहरू एक ठाउँ भइराखेका छौँ। उहाँले भन्नुभएको थियो यस्तो स्थानीय सरकार कुनै एउटा सरकार होस् जुन सरकारले चाहिँ राज्यको विकासको 1% बजेट भए पनि, होइन, म यो भन्दिनँ कि 1% बजेट भए पनि राज्यबाट चाहिँ छुट्याएर उसले गर्छन्, मेरो समर्थन छ भन्नुभएको थियो, होइन। हामीले त यहाँ गऱ्यौँ, उहाँ त हाम्रो समर्थनमा भइहाल्नुभयो। उहाँले फेरि श्रमदान आह्वान गर्नुभएको छ, हामी त श्रमदान गर्नको लागि तयारी छौँ फेरि। त्यसरी छ एकदम।
तपाईँहरू जानुहुने भयो धरानदेखि वीरगञ्ज।
हामी त जान्छौँ, तयारी भइहाल्छौँ हामी त।
यो अहिले पछिल्लो समय निकै माहौल ततिया छ देशमा होइन।
हजुर, हो
आशिका तामाङ भन्ने एकजना दिदी हुनुहुँदो रहेछ, उहाँले चाहिँ धेरै ठाउँमा एक्सन लिनुभएको छ नि, यो एयरपोर्टमा, खानेपानीमा लगायत धेरै ठाउँमा उहाँको भिडियोमा देखिन्छ।
हो हो हो
यस विषयमा यो पुलदेखि होइन टिकट लिने अनि यता पैसा उठाउने, के अरे टिकटदेखि पैसा उठाउने एयरपोर्टमा, यो कसरी तपाईँले हेर्नु भएको छ यो विषयलाई चाहिँ
हो, एकदम उहाँले राम्रो काम गर्नुभएको छ। हेर्नुहोस्,
कसरी राम्रो भयो? त्यसो त्यो शैली ठिक छ?
यस्तो छ, म त यस्तो कुरा हुन्छ यो देशमा नि, हुन त अब अलिकति फरक शैलीले नआए त यहाँ त जनताले टेर्न पनि टेर्दैन र जनताको कुरा सुन्दा पनि सुन्दैन। हेर्नुहोस् होइन, मेरो त आशिका हाम्रो चाहिँ नि दिदीलाई एकदम सल्युट छ होइन। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने कानुन नियम पालन गर्नुपर्छ, सही कुरा, तर जनताको मर्म भावना र आवश्यक एकातिर, कानुन अर्कोतिर भयो भनेदेखि त्यसलाई मानिरहनुपर्छ भन्ने मेरो मूल्य मान्यता रहँदैन। हेर्नुहोस् अघि एक नम्बरमा। दोस्रो नम्बरमा म तपाईँहरू सबैजना आम दर्शक महानुभावहरूलाई के जानकारी गर्न चाहन्छु भने कुनै बेलामा यो देशमा राणा कालको कानुन पनि थियो नि त। अब राणा शासनको कानुन मानि नै रहने भएको भएदेखि त तपाईँको प्रजातन्त्र राजतन्त्र आउँदैन थियो होला होइन, राजाहरू पनि त्यतिकै बस्थे होला। त्यो नमानेर जनताले प्रजातन्त्र ल्याए, प्रजातन्त्र नै पछि गएर चाहिँ नि बिस्तारै हुँदै गएर पञ्चायत आयो, पञ्चायतलाई पनि तपाईँको जनताले मानेन होइन। अहिले तपाईँको जुन प्रकारको दलतन्त्रको एक खालको तपाईँको चाहिँ नि काम भइरहेछ, दलीय जुन तपाईँको चाहिँ नि अहिले कानुन छ होइन, दलले गर्यो भने केही पनि कानुन नलाग्ने, फाल्टो स्वतन्त्रले जे पनि कानुन लाग्ने चाहिँ अलिकति तपाईँ हामीले चाहिँ के बुझ्नु पर्यो भने यो देशमा काम केही नगर्ने, सुखो केही नगर्ने, जनतालाई ट्याक्सै मात्रै भिडाउने कारण के भइरहेछ भन्दाखेरि विदेशबाट ऋण लिएको छ अनि त्यो ऋण तिर्नु परेको छ, अनि तपाईँको ल्याएर त्यो भ्रष्टाचार गरेको छ, कमाइ खाने धन्दा बनाएको छ, कार्यकर्ता पाल्ने भाडा बनाएको छ। यो सबैको जड के छ भने आज आशिका तामाङ जस्ता विद्रोही व्यक्ति जन्मिनुको कारण पनि के छ भने उहाँहरू ऋण बोकाउनुहुन्छ राज्यलाई, करोडौँ अरबौँ खरबौँ ऋण बोकाएको छ, त्यो तिर्नको लागि राज्यले ट्याक्स उठाउनु पर्यो। अनि त्यो ट्याक्स उठाउनुको लागि आज चाहिँ नि अनेक अनेक उटपट्याङ तरिकाले तपाईँको चाहिँ नि राज्यले ट्याक्स उठाउनु पर्ने, त्यसको विरुद्धमा उहाँले चाल्नु भएको कदम त म त एकदम सल्युट भन्न चाहन्छु।
यो पार्किङ शुल्क अरू त त्यो पुलको त अब राज्यको बजेट हो होइन, त्यो त पुल बनेको, त्यो त अब नलिँदा पनि भयो पुल तरेको चाहिँ।
हो
यो अलिकति एयरपोर्टको विषयमा चाहिँ, पार्किङको विषयमा चाहिँ केही शुल्क लिँदाखेरि कहीँ कतै आवश्यक परेको खण्डमा केही निर्माणहरू गर्न सकिन्छ भन्ने पनि होला सरकारको होला नि त।
होइन, राज्यमा पार्किङ शुल्क लिनै हुँदैन भन्ने मेरो मान्यता होइन, तर शुल्क लिने पनि एउटा तरिका हुन्छ होइन। राज्यले कतिसम्म लिने, जस्तै यहाँ धरानमा पनि शुल्क भएको थियो क्या, तपाईँलाई थाहा पनि होला, निकै विवाद पनि भयो, निकै 10 रुपियाँ हङ्गामा मच्यो। कहिलेकाहीँ त्यस्तो परिस्थिति आयो भने कहिलेकाहीँ ट्याक्स लिन सक्छ राज्यले होइन, तर त्यसको उद्देश्य, त्यसको मेन तपाईँको मर्म र भावना चाहिँ हुनु पर्यो। जनताको मुद्दालाई, जनताको चाहिँ नि आवश्यकलाई समेट्ने खालको छ भने राज्यले ट्याक्सै बुझाउनु हुँदैन, मुद्दा लिनै हुँदैन भन्ने होइन, तर लिनुपर्छ। तर के छ भन्दाखेरि नेपालमा चाहिँ एकदमै जथाभावी यसलाई चाहिँ हामीले चिर्नुपर्छ र यसलाई चाहिँ हामीले तपाईँको त्यसरी लिनु दिनु हुँदैन। जस्तो उहाँले खाने पानी, पिउने पानीको रूपमा होइन, पानी त मान्छेको जीवन हो नि। आज त्योसँग चाहिँ कस्तो खालको व्यापार चाहिँ गरिरहेको रहेछ त होइन। आज चाहिँ तपाईँको 20 रुपियाँ 25 रुपियाँ पानी पर्नेलाई 100-100 रुपियाँ लिएको रहेछ नि त। आज मैले त्यहाँ देखेँ 3 लाख रुपियाँ जरिवाना पनि देखेँ होइन। त्यस कारणले गर्दाखेरि उहाँहरू जस्तो व्यक्तिलाई चाहिँ एकचोटि हामीले के पनि गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले एक हिसाबले साथ समर्थन गर्नुपर्छ। उहाँहरूले चाहिँ तपाईँको गर्नुभएको कदमलाई हामीले साथ समर्थन दिनु पनि पर्छ जस्तो। र म एउटा यहाँ के पनि गर्न चाहिरहेको छु भने हाम्रो महावीर पुन दाजुलाई मैले कल गर्दैछु होइन, उहाँलाई म एकचोटि कल गरी हेर्दैछु।
हजुर, ल एकचोटि कल गरौँ उहाँलाई पनि, के भन्नुहुन्छ?
दाजु बिजी हुनुहुन्छ भने त।
हेलो
दाजु नमस्कार, महावीर पुन दाजु।
हजुर भन्नु
म समीर तामाङ धरानबाट है दाजु।
भन्नु।
अब श्रमदानको लागि आह्वान गर्नुभएको छ दाजु, एकदम खुसी लाग्यो। अनि अब हामी त 2.5 वर्ष भयो लगातार श्रमदान गरेको, अनि हामीहरू पो आउनुपर्छ भन्ने हाम्रो यहाँ साथीहरूको कुरा भइरहेछ।
होइन होइन, आउनु यतै वीरगन्जतिर गाली गर्छौँ।
हजुर,
धरानको टाढा त आउनु पर्दैन, धरानमा आउनु पर्दैन।
हामी फेरि आवश्यक पर्यो भने दाजु हामी आउनलाई तयारी छौँ भनेर मैले तपाईँलाई कल गरेँ हो।
ल ल ल, बुझेँ बुझेँ।
के गरौँ त, हामी आउँ कि नआउँ त?
नआउनु नआउनु, अहिले परिवारमा भइसक्यो।
ए त्यता पनि एरेन्जमेन्ट भइसक्यो? ए ल ल ल, हस् धन्यवाद दाजु। ल नत्र नै हामी चाहिँ सोच बनाएको थियौँ, अब दाइले आह्वान गर्नुभएको छ, हामीले आविष्कार केन्द्र खोल्दैछौँ।
ल ल
अब तपाईँलाई थाहै छ दाजु, अब बिस्तारै अब हामीले सहयोग आदान प्रदान गर्नैपर्छ देश बनाउने अभियानमा भनेर अनि हामी चाहिँ यहाँ साथीहरू पनि छलफल गरिरहेको छौँ कि, अनि साथीहरूले पनि सुन्दै थियो दाइले आह्वान गर्नुभएको रहेछ। अब भयो भने त हामी जानुपर्छ, किनभने हामीले नगरे कसले गर्ने त। अब दाइ त्यत्रो घुमी घुमी गर्नुभएको छ, अब हामी यहाँ धरान मात्रै श्रमदान होइन, अब त हामी त्यहाँ पनि गर्नुपर्छ भयो भने भनेको थियौँ। ठिकै छ, म्यानेजमेन्ट भइसकेको रहेछ दाजु, खुसी लाग्यो। अब आवश्यक पऱ्यो भने हामी आउँछौँ कुनै दिन है त दाजु। ल हस्, धन्यवाद धन्यवाद दाजु।
ल ल।
ल एकदम खुसी लाग्यो, दाइले म्यानेजमेन्ट गरिसक्नु भएको रहेछ, आह्वान गरिसक्यो,
ए वीरगन्जकै मान्छेले चाहिँ गर्नु भयो।
रेडी भइसक्नु भयो भने चाहिँ। अब हेर्नुहोस् त ल, तपाईँलाई मैले अघि भन्नु खोजेको कुरा के हो भने अब श्रमदान आह्वान मात्रै गर्नुपर्ने रहेछ नि त, कति जनता जुट्ने रहेछ भन्ने यहाँबाट प्रमाण भएन त।
हो हो,
त्यो भएर मैले के भन्दैछु भन्दाखेरि अब यो देश बन्छ त सिर्फ श्रमदानबाट बन्छ है, चाहे त्यो हामीले इनोभेसन अर्थात् तपाईँको आविष्कारको क्षेत्रमा किन नहोस्, चाहे त्यो हामीले विकासका निर्माणका क्षेत्रमा किन नहोस्, चाहे त्यो हाम्रो प्राकृतिक सम्पदाहरू चाहिँ नि जोड्ने अर्थात् प्रकृतिलाई हामीले जोगाउने सन्दर्भमा किन नहोस्, त्यो हामीले श्रमदान अति अनिवार्य नै छ देशको लागि। एउटा कुरो नि के अरे रजिन सर, म सुनकोशी अनलाइन मिडिया मार्फत के पनि भन्न चाहन्छु भने यदि मात्र 10 वर्ष हामी सबैजना एउटा मेयरको स्तरबाट त श्रमदान अभियान गर्दाखेरि यत्रो ठुलो हुन्छ नि, तपाईँ परिकल्पना गर्नुहोस्, प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री लेभलबाट यो चाहिँ अभियानलाई छेड्यो भने कस्तो हुन्छ होला माहौललाई हेर्नुहोस् त, देश काया पलटै हुन्छ।
देश काया पलट।
दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई जानकारी गराएँ। त्यस कारणले गर्दाखेरि पनि योभन्दा अर्को विकल्प नेपालमा छँदै छैन। त्यही भएर हाम्रो चाहिँ नि धरानका श्रम पिता भन्छु म, उहाँले चाहिँ ढुङ्गामा लेखेर राख्नुहुन्छ कि के गरेर हुन्छ, योभन्दा विकल्प छैन भन्नु खोजेको कारण त्यही हो। आज महावीर पुन दाइले आह्वान गर्ने बित्तिकै हिजो आह्वान गर्नुभएको छ, म त यहाँ साथीहरूसँग छलफल गरेर होइन ल महावीर पुन दाईकोमा चाहिँ जाने भनेर मैले यहाँ तपाईँलाई कल पनि गराएर लाइभ पनि सुनाएँ।
हो, प्रत्यक्ष।
दाइले भन्नुभयो लु भाइ पर्दैन, हामी यहाँ तयारी भयौँ, वीरगन्जकै यहाँको तयारी हुनुभयो। कस्तो उहाँ ताली, म उहाँ एकदम उहाँलाई ताली है, आज चाहिँ उहाँलाई सम्मान गर्न चाहन्छु म।
जे होस् एउटा उदाहरण छ, सिङ्गापुरलाई लिक्वेनुले ढुङ्गा दिँदाखेरि हिरा बनाइदिएको उदाहरण।
हिरा बनाइदियो।
तपाईँले भने जस्तो सबै मिलेर होइन, प्रधानमन्त्री, उप प्रधानमन्त्री, केही मन्त्री, गृहमन्त्री सबै मिलेर चाहिँ श्रमदान गर्यो भने देश एउटा काया पलट हुन्छ।
यो त काया प्लट मात्रै होइन नि, संसारकै नमुना देश बन्छ, नमुना देश बन्छ क्या यो देश त।
नमुना। ओहो।
आज चाहिँ के हो त भन्दाखेरि सबैजना खालि ठेक्का लाउने, ठेक्का पट्टा लाउने, अनि तपाईँको चाहिँ नि कमिसन बस्ने होइन। अघि मात्रै पनि म हाम्रो मेयर साहबसँग कार्यालयमा बसिरहेको थिएँ, अनि त्यहाँ कुरा भइरहेको थियो, अब मिडियाकर्मी त थिएन होइन। यस्तो कुराहरू रहेछ, सबै कमिसनमा बस्नुपर्ने, यो के खालको यो रहेछ है।
तपाईँले यसो भन्दा नि एउटा म तपाईँलाई प्रश्न गर्न चाहन्छु समीर सर, हर्क साम्पाङ भन्ने बित्तिकै धेरैले आश गरेका व्यक्ति होइन, जुन काठमाडौँमा महँगा महँगा स्कुलहरू छन्, हस्पिटलहरू छन् होइन, त्यो स्कुल पढ्न हस्पिटलमा उपचार गराउनको लागि ठुला ठुला नेता होइन, त्यहाँका धनाढ्य व्यक्तिहरूलाई चाहिँ छुट लगायत फेरि नै होइन धेरै पर्सेन्ट छुट, हामी जस्ता गरिब सर्वसाधारणलाई चाहिँ डबल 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 तिराउने खालको सिस्टमहरू छ क्या।
हो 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 अहिले होइन मलाई अचम्म हो यो
यो चाहिँ अलिकति मलाई अनौठो लाग्छ क्या सर। जोसँग पैसा छ नि उसलाई फ्री निःशुल्क त्यहाँनिर पढ्न पायो क्या, जो चाहिँ एउटा गरिब होइन साधारण एकदम एकदम चाहिँ दुर्गम ठाउँका मान्छेले चाहिँ राम्रो शिक्षा पढ्न पर्यो भने अत्यन्तै धेरै शुल्क तिर्नुपर्ने उपचारको लागि पनि।
साधारण पैसा कमाउने नर्मल मान्छे जसको राज्यसँग पहुँच छैन। हो
यो चाहिँ अलिकति यस विषयमा तपाईँले अलिकति प्रश्न पारिदिनु
यो चाहिँ कस्तो रहेछ भनेदेखि त्यो मेडिकल चलाउने, स्कुल चलाउने प्राय सबै प्राइभेट लिमिटेड हुन्छ।
हो,
अनि म त के भन्छु भने भन्दाखेरि भरसक सकेसम्म त यो स्वास्थ्य र शिक्षालाई त हामीले त राज्यले निशुल्क रूपमा एकै लेभलमा सबैजनालाई एकै हातले पस्केर दिएको आमाले भात खाएको छोराछोरीलाई जस्तो दिनुपर्छ, त्यो व्यवहार हुनुपर्छ भन्ने मेरो त मूल्य मान्यता।
तर छैन,
तर यहाँ के भयो है, धनी र पहुँचवालाले गर्ने फाल्टै भयो, गरिबले अलिक साधारण मान्छेले गर्ने फाल्टै, पढ्ने फाल्टै भयो, शिक्षा लिने फाल्टै भयो, सबै कुराहरू फाल्टै भयो। त्यस कारणले गर्दाखेरि मैले के देख्छु के बुझ्छु भन्दाखेरि चाहिँ फरक फरक क्याटेगोरीको है।
फरक फरक क्याटेगोरी छ।
अनि त्यो कारणले गर्दाखेरि देशमा कहिले पनि एक समानता नआउने होइन, एक वर्ग चाहिँ धनी भइराख्ने, एक वर्ग पेलान खाइराख्नु पर्ने, एक वर्गले जहिले तहिले चाहिँ पेलान खाएर हिँड्नुपर्ने होइन, यसको पनि अन्त्य गर्नुपर्छ। किनभने अब चाहिँ राज्य चाहिँ पक्का दुर्बल निर्बलहरूको लागि र होइन निर्धार र दुर्बलका पक्षमा चाहिँ राज्य हुनु पर्यो क्या, कि त्यस्ता व्यक्तिहरूलाई कसरी माथि उठाउने भन्ने त्यो खालको नीति बनाउनु पर्यो। एक नीतिको कारणले गर्दाखेरि लाखौँ लाख मान्छेले रोजगार पाउँछन्, एक नीतिको कारणले लाखौँ लाख रोजगार पनि गुम्छ। त्यस कारणले फेरि राजनीतिक भन्ने कुरा चाहिँ बडो ठुलो कुरा रहेछ क्या। म पहिला पहिला राजनीतिक भन्ने बित्तिकै घिन लाग्थ्यो मान्छेले कुरा गर्दाखेरि सुन्दा पनि, तर वास्तवमा भने राजनीतिक भने त्यस्तो चिज रहेछ क्या। एउटा मात्र नीति बनाओस् त के अरे रजिन सर, कि यो देशमा यो देशको लागि चाहिने उत्पादन गर्ने उत्पादनको प्याज मात्रै राज्यले आफ्नै देशमा उत्पादन गर्छ र त्यसको यति मूल्य राज्यले चाहिँ समर्थन गरेर किन्छन् र बाहिरको प्याजलाई आवश्यक हेरेर मात्रै किन्ने नीति ल्याओस् त लु। अहिले तत्काल 10 लाख मान्छेले रोजगार पाउँछ क्या नेपालमा।
हो
तर किन नीति बनाइदिएन भन्दा सबै माथिदेखिको सबै सेटिङवाला, सबै तपाईँको चाहिँ नि भ्रष्ट दलाल, सबै माफिया छ, तपाईँको चाहिँ नि एजेन्टै एजेन्ट छ।
हो।
त्यस कारणले गर्दाखेरि देश त्यसरी नबन्या हो। तर अब हामी श्रमबाट यो देशलाई हामी श्रमबाट समृद्धि मात्र नै यो देशको सुरक्षा, यो देशको होइन तपाईँको चाहिँ नि सबै कुराहरू हामी चाहिँ गर्छौँ।
हुन्छ, समय र जानकारीको लागि धन्यवाद।
हस्, अब यस्तै छ।
अन्त्यमा केही छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्तिममा हाम्रो महावीर पुन दाईलाई एकदमै सम्झिन चाहन्छु। उहाँले आह्वान गर्नुभएको थियो, मैले कल पनि गरेँ होइन। जहाँसम्म लाग्छ हामी त एकदम तयार थियौँ, यहाँ साथीहरू हामी धेरैजना टिम पनि रेडी भइसकेका थियौँ।
हजुर।
अनि फोन गरेर आज लाइभमा तपाईँहरूको मिडिया मार्फत मैले भने पनि होइन, दाइले भन्नुभयो भाइ पर्दैन, एकदम हामी यहाँ गर्ने भयौँ भनेर भन्नुभयो, नो प्रब्लम। र अन्य ठाउँमा हामी श्रमदान गर्छौँ अनि हामीले इलाममा हामी श्रमदान गर्ने सोच बनाइराखेका छौँ। इलाममा हामी मेयर साहब हामी लगायत जाँदैछौँ होइन, तपाईँको चाहिँ धनकुटामा जाँदैछौँ होइन, उदयपुरमा पनि हामीले तयारी गर्दैछौँ होइन, र लगायत विभिन्न ठाउँमा अहिले श्रमदानहरू तपाईँहरूले गर्दै चाहनुहुन्छ भनेदेखि श्रमदान गर्नुहोस्, केही निर्माण गर्नुहोस्, हामी तपाईँको साथमा छौँ, तपाईँलाई हामी साथ र समर्थन दिनका लागि आउँछौँ र श्रमका पिता स्वयं तपाईँको उपस्थिति पनि हुने कुरा म जानकारी गराउँछु। यति नै भन्न चाहन्छु।
हस्, thank you.
हस्, धन्यवाद।